नमस्ते साथीहरू, आज पनि JLPT N2 मा प्रयोग हुने ग्रामर भनौँ लिएर आएको छु। यो के छ भने यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ JLPT N2 grammar सौइएबा। के हो त यो सौइएबाको अर्थ? आउनु सुरु गरौँ। सो भन्नाले ओहो कुरा गर्दा याद आयो भन्ने खालको कुरा, कसैको कुरा सुन्दा अचानक केही कुरा याद आएपछि प्रयोग गरिन्छ। विषय परिवर्तन गर्न पनि प्रयोग गरिन्छ सौइएबा। याद आएको कुरा क्या, कुरा गर्दा गर्दा बिचमा केही कुरा याद आयो भने सौइएबा भनेर कुरा परिवर्तन गरिन्छ अथवा थपिन्छ। सौइएबा भनेको छ ओमोइदासिता खानरेन सुरु वादाई भनेर भनेको छ। याद आएको कुरा, अचानक सम्झेको कुरा, त्यसो भन्नुपर्दा अलिकति अघि गरेको कुरासँग सम्बन्धित विषयसँग सम्झेको कुरा हुन्छ है त। आउनुहोस् त यहाँ कुरा गरौँ। इचिबानमा छ सौइएबा तानाखा कुन गेन्की काना ओमोइदासिता केरेदो भनेर। ओमोइदासीको त है सम्झेको कुरा हो यो। ओहो कुरा गर्दा याद आयो, तानाखाजी कस्तो होला, ठिक छन् कि भन्ने खालको कुरा हो है। कुराकानीको बिचमा अचानक तानाखा कुनको स्वास्थ्य स्थिति याद आएको छ, त्यसलाई सुरुमा सौइएबाले जोडेर याद आयो कि भन्ने अर्थ बनाउँछ है त। दुईमा हेर्नु त इए देशने सौइएबा के हो त? ओतौसामा वा सेक्केसी सान्देस्ता यो ने भनेर भन्छ। सेक्केसी सान्देस्ता ने ओमोइदासीमासितागा सम्झेको कुरा है। घर राम्रो देखेर, त्यो घर राम्रो देख्दाखेरि सम्झेको, उसको बुवा चाहिँ के हो त एउटा डिजाइनर हो भन्ने खालको कुरा सम्झिने है। घर धेरै राम्रो रहेछ, ओहो त्यसो भन्नाले तपाईँका बुवा आर्किटेक्ट घर डिजाइन गर्ने हुनुहुन्थ्यो है, यसरी भन्न सकिन्छ। सो एबा ओहो कुरा गर्दा याद आयो है, that reminds me. ल त्यस्तो है त। तपाईँले सो एबालाई हेर्नुभयो होला, याद आएको कुरा है त। ल त्यसो भने अर्को पनि ग्रामर छ हामीसँग, तपाईँले हेर्न सक्नुहुन्छ सोरेवा सौतो भन्ने ग्रामर छ है। यो सोरेवा सौतो के हो त? सोरेवा सौतोको आउनु सुरु गरौँ। त्यसो त अब अर्को कुरा भने भन्ने खालको कुरा छ यो पनि। त्यसै गर्दा गर्दै सम्हालौ अर्को कुरा भनेको छ। अर्को छ विषय परिवर्तन गर्न प्रयोग हुने अभिव्यक्ति भनेर भनिएको छ है, सोरेवा सौतो भनेर। हेर्नुहोस् है स्ट्रक्चर, सोरेवा सौतो नयाँ विषय है त। एक विषयको कुरा सकिनै लाग्दा वा नयाँ विषय सुरु गर्न है, यो चाहिँ के हुन्छ त हल्का क्याजुअल र पोलाइट दुवैमा प्रयोग हुन्छ अरे है त। आउनुहोस् त सुरु गरौँ। क्यौनो जुग्यौ ओमोसिरो कात्ता ने भन्छ, सुगोकु आमेनी नात्ता हैन, सोरेवा सौतो है, सोरेवा सौतो कोन्दोनो सिकेनमा इचु दात्ता के भनेर यसरी भनिन्छ। भने आजको कक्षा रमाइलो भयो है, अब अर्को कुरा थप्ने यहाँ पनि है त। धेरै उपयोगी भयो, त्यसो त अर्को परीक्षा कहिले हो? त्यो त भयो भयो, अब अर्को परीक्षा चाहिँ कहिले हो भनेर अर्को कुरामा जाने है त। पहिलो वाक्यले कक्षाबारे कुरा गरिरहेको छ, सोरेवा सौतोले विषय परिवर्तन गरेर परीक्षा सम्बन्धी कुरा गर्यो फेरि है त। ल अर्को त हारुनी नारीमासिता ने सोरेवा सौतो तानाखा सानो मुसुको सान न्युगाकु उकात्ता देशौका भनेर भनेको हैन। वसन्त आइसक्यो है, त्यसो त तानाखा साहेबका छोरा विश्वविद्यालय पास भयो होला भनेर भनेको है त। वसन्त लागेपछि यो हुन्छ नि त त्यस पछाडि भन्ने खालको कुरालाई चाहिँ जोडेर ल्याउने कुरा है। वादाई वो खाइरु तोकिनी चुखाउ भनेर भनेको चाहिँ चेन्जिङ the topic है। ल तपाईहरुले यहाँ हेरिसक्नु भयो होला सोरेवा सौतो र सौइएबा भन्नेलाई चाहिँ कसरी प्रयोग गरिन्छ, यसको ठ्याक मिनिङ के हो तपाईहरुले थाहा पाउनुभयो होला। अब तपाईहरुको हिसाबले तरिकाले प्रयोग गर्दै जानु होला। हवस् त, धन्यवाद।